Hello everyone, welcome back to another video। अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूले आफ्नो प्रायोरिटी फर्म भरिराख्दा चाहिँ है हजुरको मेरिट लिस्ट चाहिँ कुन अनुसार आउँछ अनि कलेजले आफ्नो स्टुडेन्ट चुज गर्ने हो कि टियुले माथिबाट आफ्नो लिस्ट आफै पठाउँछ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ मेरो कमेन्ट लिस्टमा चाहिँ एकदम धेरैजना भाइ बहिनीहरूको के कन्फ्युजन छ भने चाहिँ यहाँ हजुरले भाइको हेर्न सक्नुहुन्छ, प्रायोरिटी फर्मबाट नाम निक्ल्यो भने डिस्काउन्ट हुन्छ, प्राइभेट कलेज यताउति भनेको छ, प्राइभेट कलेजले आफै एडमिसन गर्छु भनेको छन् भनेर भनेको छन् हैन। सो यो कुरा चाहिँ कम्प्लिटली गलत हो है त। सो हजुरहरूको मेरिट लिस्ट कसरी निस्किन्छ? अहिले चाहिँ के गरेको छ भन्दा 2078बाट है, 2078बाटको पछिको ब्याच चाहिँ सबै हजुरको स्टुडेन्ट्सको मेरिट लिस्ट चाहिँ माथि टियुबाट आउने गरेको है। सो 2078 भन्दा अगाडि चाहिँ हजुरहरूको प्रायोरिटी लिस्ट चाहिँ हजुरको कलेजले आफै मेरिट लिस्ट निकालिदिन्थ्यो होइन। जो स्टुडेन्टले गएर एप्लाई गरेको हुन्छ, नाम दिएको हुन्छ, उनीहरूबाटै सेलेक्ट गरेर चाहिँ कलेजले चाहिँ एउटा मेरिट लिस्ट निकाल्ने गर्थ्यो। तर 2078 पछि चाहिँ माथि टियुबाट नै यो कलेजमा यो यो विद्यार्थी पढ्ने, त्यसको लागि चाहिँ हामीले प्रायोरिटी लिस्ट भनेर जुन हामीले प्रायोरिटीको फर्म भरेको हुन्छौँ आफ्नो कलेजको, सो त्यही अनुसार चाहिँ टियुले आफ्नो चाहिँ प्रायोरिटी लिस्ट चाहिँ पठाउने गरेको है त। सो सबैभन्दा सुरुमा चाहिँ यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है। सो मैले अहिलेको लागि चाहिँ यहाँ बुटोल बहुमुखी क्याम्पसको एउटा मेरिट लिस्ट लिएर आएको छु। सो यो चाहिँ जहाँसम्म लास्ट इयरको हुनसक्छ होइन। हजुरले यहाँ देख्न सक्नुहुन्छ रोहित भाइ, प्रदीप भाइ, गोविन्द भाइ, यिनी भाइहरू सबै भाइ बहिनीहरू सबै हुनुहुन्छ यहाँ चाहिँ। उहाँहरूको चाहिँ ऱ्याङ्क चाहिँ 32 117 यसरी छ है त। सो यो के भएको छ भन्दा चाहिँ सबैभन्दा हाई प्रायोरिटीमा चाहिँ फर्स्ट मेरिट लिस्टमा राख्नेहरूले बुटोल मल्टिपल क्याम्पसले आफ्नो प्रायोरिटीको 1मा राखेको थिए। सो त्यसकारण चाहिँ उनीहरूको नाम चाहिँ फर्स्ट मेरिट लिस्टमा आयो। यदि रोहित कुमार गुप्ता भाइले चाहिँ अरू कुनै कलेजको नाम माथि राखेको भए अनि बुटोल बहुमुखी क्याम्पसको नाम चाहिँ प्रायोरिटी लिस्टमा 2 नम्बरमा राखेको भए चाहिँ रोहित भाइको नाम चाहिँ जुन माथि सपोज पाटनमा राखेको थिए भने चाहिँ उसको एडमिसन चाहिँ पाटनमा नाम निस्केको हुन्थ्यो है त। सो यो चाहिँ के हुन्छ भन्दा हजुरले प्रायोरिटी लिस्टमा है सबै कुराहरू हजुरको हातमा हुने हो कि हजुरले जुन अर्डरमा आफ्नो प्रायोरिटी कलेजेसलाई दिनुभएको छ त्यही अनुसार चाहिँ हजुरहरू चाहिँ कलेजहरू चाहिँ जोइन हुन पाउनुहुन्छ। अब त्यसै गरी चाहिँ हजुरहरूको यहाँ कन्फ्युजन के छ भन्दा प्राइभेट कलेजले 10 लाखसम्म लिने, यो दिने, सिट नदिने, यो गर्ने, त्यो कुरा कम्प्लिटली गलत हो है त। सो के भइरहेको छ भन्दा चाहिँ यो प्राइभेट कलेजले अहिलेदेखि होइन पहिलेदेखि नै यस्तो गरिरहेको हो है त। यो हामीले चाहिँ पहिलेदेखि नै सुनिरहेको हो। यस्तो यो चाहिँ किन गर्छ भन्दा विद्यार्थी तान्नको लागि है। यो चाहिँ पैसा खाएर विद्यार्थी आफू छिम्ल्याउनको लागि त्यस्तो गरेको हो। यस्तो किन हुन्छ भन्दा चाहिँ यस्तो भनिसकेपछि चाहिँ हजुरले आत्तिएर भए पनि प्रायोरिटी फर्मको जुन म्याद हुन्छ त्यसमा त हजुरले प्राइभेट कलेजलाई त नम्बर 1 प्रायोरिटीमा राख्नुहुन्छ नि त। अब यदि हजुरहरूको ऱ्याङ्क कम छ, 3000 3500 छ भने त हजुरको फर्स्ट अप्सनै फर्स्ट प्रायोरिटी नै कतै पढौँ भन्ने हुन्छ नि त, सिएसआइटी जसरी भयो भने जोइन हुँ भन्ने हुन्छ। सो त्यस्तो कुराको फाइदा उठाएर प्राइभेट कलेजेसले के गर्छन् भन्दा चाहिँ हामीले स्टुडेन्ट्स यत्तिकै भर्ना गर्छौँ भनेर भन्छन्, तर त्यो सरासर गलत हो। किनभने चाहिँ त्यो लिस्ट दिने चाहिँ माथि टियुबाट हो। जुन हजुरको प्रायोरिटी लिस्ट हुन्छ त्यही अनुसार कलेजहरू छुट्याइदिएको छ। सो त्यही कलेजेस जुन जुन छुट्याइदिएको छ त्यही अनुसार डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ हजुरहरूको मेरिट लिस्ट चाहिँ टियुले निकालिदिने हो है त। हजुरहरूको कलेजको अलिकति पनि हात हुन्न मेरिट लिस्टमा निकाल्न है। यो कुरा चाहिँ हजुरहरूले एकदम क्लियरली एकदम आनन्दले यो कुरा चाहिँ ढुक्क भएर बस्नुहोस् कि कुनै पनि कलेजको केही पनि हात हुन्न कि हजुरहरूको मेरिट लिस्ट निकाल्नेमा चाहिँ सबै हात हुन्छ टियुको। अनि हजुरले जुन अर्डरमा प्रायोरिटी राख्नु भएको छ, हजुरको मार्क्स जस्तो छ, हजुरको ऱ्याङ्क जस्तो छ, सो त्यहीको आधारमा चाहिँ हजुरहरूको प्रायोरिटी लिस्ट अथवा मेरिट लिस्ट चाहिँ निस्केको हुन्छ। अनि अब एउटा कुरा आउँछ, अब भन्ने हुन्छ कि मैले अब मधेसी कोटा भर्न छ, यो कोटा भर्न छ, त्यो कोटा भर्न छ, फिमेल कोटा भर्न छ, है यसको लागि चाहिँ मैले के गर्न सक्छु भनेर चाहिँ भन्ने कुरा छ है। सो यसको लागि के हुन्छ भन्दा चाहिँ हजुरको मेरिट लिस्ट निस्किँदा जो यसरी छुट्याइदिएर निकालिदिएको हुन्छ कि नम्बर अफ यतिजना मान्छे चाहिँ सपोज अब यसैमा हेर्न सक्नुहुन्छ, अब कतिजना चाहिँ एप्लाई गर्नु पर्दैन है, यतिजना चाहिँ फिमेल हुनुपर्छ त्यो भनेर चाहिँ हजुरले केही पनि एप्लाई गर्नु पर्दैन। हजुरले जस्ट आफ्नो चाहिँ यो कलेजले आफै निकालिदिएको हुन्छ माथिबाट चाहिँ त्यही अनुसार आएको हुन्छ। अनि त्यसपछि हजुरले चाहिँ आफै चाहिँ गर्न सक्नुहुन्छ। अब यही कुरा भयो भने हजुरको फर्स्टमा नाम निस्किएन भने चाहिँ हजुरले सेकेन्ड मेरिट लिस्टलाई पनि हजुरले एप्लाई गर्न सक्नुहुन्छ, त्यति बेला पनि पाउन सक्नुहुन्छ। हजुरले त्यसमा पनि आएन भने कलेजमा सिट छ भने हजुरले थर्ड लिस्टमा पनि एप्लाई गर्नुहुन्छ, त्यसरी पनि पाउन सक्नुहुन्छ। सो हजुरहरूले कोटा सिस्टमले एउटा कुरा के सजिलो गराइदिएको छ भने चाहिँ हजुरलाई डाइरेक्टली के एकदमै सर्टेन सिट्सहरू चाहिँ छुट्याइदिएको हुन्छ, त्यसमा हजुरले जस्ट आफू चाहिँ अलिकति माथि ऱ्याङ्कको चाहिँ हुनु पर्यो। त्यो कोटा सिस्टम चाहिँ त्यस्तो छ है, जसको कोटा सिस्टममा अलिकति बढी हाई मार्क्स छ उसलाई चाहिँ त्यो कलेजले लिन्छ, त्यो लिनु न पर्ने हुन्छ के। त्यो माथिबाट चाहिँ त्यही आदेश आएको छ, त्यही जो हो कि गर्ने जो त्यही हो। कलेजहरूको हातमा केही पनि हुन्न, सबै हुने भनेको माथिबाट हो अनि हजुरहरूको ऱ्याङ्कमा चाहिँ सबै कुराहरू चाहिँ डिपेन्ड हुन्छ। सो अनि कलेजले यदि भन्दैछ कि 10 लाख लिन्छौँ, यो लिन्छौँ, त्यो लिन्छौँ भनेको त्यो चाहिँ हजुरलाई डराउन दिन हो। त्यस्तो चाहिँ कलेजले गर्नै पाउँदैन, किनभने चाहिँ सुरुमै विद्यार्थीलाई आफ्नो कलेज सपोज let's say एउटा let's say XYZ कलेजको चाहिँ फी 10 लाख छ होइन, त्यसपछि अब हजुरको ऱ्याङ्क चाहिँ 3500 भयो। ल अब XYZ कलेजको ऱ्याङ्क प्राइस चाहिँ 10 लाख छ, मेरो ऱ्याङ्क 3500 छ, म जसरी भए नि कलेज जोइन गर्न छ भन्ने भएपछि त हजुरले त्यो 10 लाखको कलेजलाई चाहिँ 1 नम्बर प्रायोरिटीमा राख्नुहुन्छ नि त। अब 1 नम्बर ऱ्याङ्कमा प्रायोरिटी राख्ने बित्तिकै चाहिँ के हुन्छ भन्दा हजुरको मेरिट लिस्टमा सुरुमा नाम निस्किन्छ, किनभने धेरैजनाले महँगो कलेज चाहिँ पढ्न ट्राई गर्नुहुन्न के, बुझ्नुभयो यो कुरा। सबैजनाले चाहिँ धेरै जसो सकेसम्म चाहिँ थोरैमा पढ्ने अनि स्किल्समा चाहिँ बढी खर्च गर्ने चाहिँ धेरैजनाको माइन्डसेट त्यही नै हुन्छ क्या IT पढ्ने स्टुडेन्ट्सको। सो त्यस्तो गर्दा चाहिँ हजुरहरूको जस्ट 4500, 4900, 5000 सम्मको ऱ्याङ्कले पनि CSIT पढिरहेको हुन्छन् प्राइभेट कलेजमा है। यहीँ आत्तिएर प्रायोरिटी फर्मलाई चाहिँ सबैभन्दा माथि भर्ने कारणले गर्दा चाहिँ हजुरहरूको चाहिँ प्राइभेट कलेजमा चाहिँ 10 लाख फी यताउति भन्ने चाहिँ यो चाहिँ हजुरलाई डर देखाएको है। त्यो कुरा चाहिँ हजुरहरू ढुक्क हुनुहोस्, त्यस्तो गर्न प्राइभेट कलेजेसले पाउँदै पाउन्न, सबै आउने चाहिँ माथिबाट टियुबाट नै हो है त। अनि अझ एउटा कुरा के भन्न चाहन्छु भन्दा चाहिँ हजुरहरूले यो देख्न सक्नुहुन्छ कि CSIT मा 5000 6000 को नाम निस्केको हुन्छ अनि कलेजेस त हामीसित एकदम थोरै छ, एकदम लिमिटेड छ, सबैलाई हतार भइरहेको हुन्छ कि यसले जोइन गर्छ यसले जोइन गर्छ भनेर। सो यति कुरा बुझ्नु होला, एउटा विद्यार्थीले धेरै ठाउँमा चाहिँ इन्ट्रान्स दिइसकेको हुन्छ, अब इन्जिनियरिङमा दिएको हुन्छ, बिआइटीमा दिएको हुन्छ, बिसिएमा दिएको हुन्छ, CSITमा दिएको हुन्छ, अब कतिजनाले त विदेश प्रोसेस पनि गरिसकेका छन् होइन, इन्ट्रान्स दिने, विदेश प्रोसेस गर्ने, त्यसपछि जाने। सो त्यसो गर्दा पनि कतिजना स्टुडेन्ट्स त त्यतिकै कट अफ हुन्छन् कि कतिजना अरू फ्याकल्टीमा बाँडिएको हुन्छन्, कतिजना विदेश जाने हुन्छन्, कतिजना के हुन्छ, कतिजना पढ्न खोज्दैनन्, यो CSIT चाहिँ पढ्न खोज्दैनन्। सो त्यसकारण पनि हजुरहरूको बिचको ऱ्याङ्क चाहिँ एकदम त्यो कम्पिटिसन हुँदा पनि हजुरहरूले आफूले खोजेको कलेजमा चाहिँ हजुरलाई पढ्ने चान्सेस चाहिँ एकदम बढी हुन्छ के। हजुरहरू चाहिँ एकदम धेरै स्टुडेन्ट्सको नाम निस्केछ, यसको मार्क्स यति राम्रो छ, म त्यहाँ पढ्न पाउँदैन कि भन्ने चाहिँ होइन कि। सबैभन्दा सुरुमा चाहिँ हजुरले आफूलाई जुन कलेज पढ्न मन छ त्यसलाई चाहिँ हजुरले प्रायोरिटीमा राख्ने अनि लाइकवाइज चाहिँ हजुरले तल गर्दै चाहिँ आफ्नो प्रायोरिटी चाहिँ घटाउँदै चाहिँ जानुपर्ने हुन्छ है। मैले योभन्दा अगाडिको दुईटा भिडियोमा पनि एकदम क्लियरली भनेको छु हजुरले कसरी गर्न सक्नुहुन्छ, फर्म कसरी भर्ने, के गर्ने भनेर चाहिँ मैले हजुरले भनेको छु। हजुरले पैसा नहेर्नुहोस्, स्किल्स हेर्नुहोस्। IT भनेको नेटवर्किङ र स्किल्समा मात्रै डिपेन्ड हुन्छ, हजुरको थ्योरी भनेको जस्ट पेपर हो, त्यसको खासै काम हुँदै हुन्न। हजुर विदेश जाने भए काम लाग्छ, नभए चाहिँ हजुरको पेपर चाहिँ हजुरको स्किलसित अलिकति पनि कोरिलेट हुँदैन। CSIT भनेको पुरै थ्योरिटिकल विषय हो, स्किल्स वाइज चाहिँ हजुरले आफूले आफैलाई आफै बनाउने है। हजुरलाई कलेजले चाहिँ त्यो बनाएर दिने होइन। प्राइभेट कलेज पढ्नुभयो भने कलेजले चाहिँ छुट्टै छुट्टै प्रोग्राम, ट्रेनिङ, वर्कसपहरू गराइरहेको हुन्छ। गभर्मेन्ट कलेज पढ्नुहुन्छ भने कुनै कुनै कलेजेसमा क्लब्सहरू छन्, तिनीहरूले गराउँछन्, नभए चाहिँ हजुरहरू आफै अर्गनाइजेसन्स, आफै क्लब्समा जोइन भएर आफूलाई स्किल्सलाई अपलिफ्ट गर्ने काम चाहिँ हजुरहरूको आफैको हुन्छ है। सो त्यसकारण चाहिँ हजुर कुन कलेज पढ्नुहुन्छ भन्दा पनि हजुर कसरी पढ्नुहुन्छ अनि आफूलाई कसरी पुस गर्नुहुन्छ त्यो कुरामा चाहिँ सबै कुरा चाहिँ एकदमै नै डिपेन्ड हुन्छ है। सो त्यसकारण चाहिँ हजुरले प्रायोरिटीमा के पढ्ने कसरी भन्दा पनि हजुरले सबैभन्दा सहज कहाँ पढ्दा हुन्छ हजुरलाई इकोनोमिकल्ली अनि त्यसपछि हजुरको आफ्नो डिस्टेन्स भनौँ, अब कोही कता चितवनतिर बस्नुहुन्छ भने हजुरलाई काठमाडौँ पढ्न गाह्रो हुन्छ भने होइन, हजुर चितवनै पढ्नुहोस् होइन, हजुरलाई जसरी आफूलाई कम्फर्टेबल हुन्छ है त्यही अनुसार चाहिँ हजुरले कलेज चाहिँ रोज्नुपर्ने हुन्छ। पढाइ चाहिँ सबै कलेजमा हुने भनेको उस्तै नै हो। CSIT भनेको हजुरले आफ्नो स्किल्सलाई चाहिँ बिल्ड गर्नु पर्यो जसरी भए पनि, चाहे अनलाइन होस् चाहे अफलाइन होस्, वर्कसपमा जोइन भएर होस्, यो कुरा चाहिँ हजुरले पछि सम्झिनुहुन्छ। म आफै CSIT पढेको कारणले चाहिँ मैले हजुरलाई यसरी भनेको है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.